राम्रोसँग जानु, शुभ यात्रा नाना। ल ल, बाई बाई। हामी चाहिँ बिहेमा हिँडेको, ऊ चाहिँ रिमिक्क परेर राम्री न राम्री। म लाइसेन्सवाली हो नि त अरे क्या अन्त्यमा चाहिँ।
के भन्छ, एक्सिडेन्ट गर्दाखेरि तपाईँ लडेर जाँदा त गोठले मान्छे त कहाँ पो पुगेको छैन म त हाम्रो।
हेलो सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि अहिले चाहिँ म चन्द्रगढी एयरपोर्ट जान लागेको साथीहरू, किनकि नाना काठमाडौँ जाँदै हुनुहुन्छ, त्यही भएर। राम्रोसँग जानु, शुभ यात्रा नाना। ल ल, बाई बाई। नाना चाहिँ जानुभयो, हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। अनि नाना चाहिँ हस्पिटल जानुभएको, अनि म चाहिँ पुऱ्याउन आएको यहाँ। अब मेरो पनि जाने बेला भयो घर। फेरि पठाउँ न अब कतिसम्म।
तपाईँ जाने हो?
साथीहरू, म चाहिँ नानालाई भर्ना आइसकेँ। अनि मेरो चाहिँ देवर बाबुको बिहेको निम्तो छ, अनि बिहेमा जान लागेको, हतार हतार भयो साथीहरू। यस्तै छ, हेर्दै गर्नुहोला मेरो बिहेको भ्लग। गाइस, हामी चाहिँ बिहेमा हिँडेको, ऊ चाहिँ रिमिक्क परेर राम्री न राम्री बाउली। यति राम्रो मान्छेलाई चाहिँ कसले बाउली भन्छ? हामी चाहिँ यहाँ झापा र इलामको सिमानामा आइपुग्यौँ गाइस। हजुर, ल।
हाम्रो इलामको भ्यू चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ इलाम र झापाको सिमानामा आइपुगेका छौँ।
गाइस, हामी चाहिँ बिहेमा हिँडेको, यहाँ अलिकति मिस्टेक भएर रेडी भयो। देवर बाबुको बिहेमा हतार हतार जेठानी देउरानी हिँडेको, भ्लग पनि बनाउनु नपाई।
भयो।
छ जिन्दगानी।
साथीहरू, हामी चाहिँ फाइनली बिहे घरमा पुग्यौँ। अनि किन भोइस ओभर गरेको भने डिजे यस्तो धेरै थर्किरहेको थियो कि, अनि केही आवाज नसुनेर म त कानै मुटु नै ढुकढुक हुने गरी नि। अनि त्यही भएर हामी चाहिँ भित्र पस्यौँ। अनि अब पैसा चढाउनु पऱ्यो नि त साथीहरू बिहेमा गइसकेपछि। अनि अङ्कल चाहिँ अब गइराख्नु भएको छ। अनि भाइहरू हुनुहुन्थ्यो, यस्तो मजाको हुनुहुन्छ कि देउरानीलाई चाहिँ वरिपरि भिडियो बनाऊ भनेर भिडियो बनाउनु लगाएँ। अनि म चाहिँ पैसा दर्दै थिएँ साथीहरू। अनि यहाँ चाहिँ फेरि के भन्छ, यति धेरै डिजे घन्काइराख्नु भएको थियो साथीहरू, बोलेको आवाजै नसुनिने गरी। त्यस पछाडि भाइले हामीलाई आउनु न खाना खानु भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ होइन, हामी बेहुला बेहुलीलाई पहिले टिका लगाइदिने अनि खाने भनेर हामी चाहिँ बेहुला बेहुलीतर्फ जाँदैछौँ साथीहरू। जेठानी देउरानी चाहिँ अनि आउन भनेर बोलाउँदैछु, आवाज नसुनेर के भिडियो गरेर देऊ है भनेको डिजेले गर्दाखेरि। अनि म चाहिँ टिका लगाइदिनुपर्छ मेरो देउरानीलाई, आवाज नसुनेर कान हाँ भन्दै बोलाउँदै सुन्दैछु। अनि यस्तो धेरै थियो कि अनि मलाई चाहिँ उसले भिडियो गरिदिँदै थियो। अनि म चाहिँ टिका लगाइदिनुलाई रेडी भएँ साथीहरू। ऊ चाहिँ मेरो देवर बाबु, उहाँ चाहिँ सबैले सोध्दै हुन्थ्यो कहाँको भन्दै हुनुहुन्थ्यो। अनि खुजुनाबारीको साथीहरू। अनि हामीले चाहिँ हाम्रो यहाँ अगाडि घरमा पसल छ नि त भाइहरूको, अनि यस्तो मजाको हुनुहुन्छ कि अनि हाम्रो बिहेमा पनि पहिले आउनुभएको थियो। अनि हामी पनि गएको जेठानी देउरानी अनि भाइ बहिनी यति मजाले, बहिनी त अलिक सानै हुनुहुँदो रहेछ र पनि कस्तो राम्ररी अनि टिकाहरू लगाइदिए मेरो भाइ र बहिनीलाई। अनि त्यस पछाडि दक्षिणा त दिनु पऱ्यो नि साथीहरू, दक्षिणा पनि दिएँ। अनि त्यस पछाडि अब हामीलाई फोटो खिच्छौँ, फोटो त खिच्नु पऱ्यो नि बेहुला बेहुली छैन साथीहरू गइसकेपछि। अनि हामी फोटो पनि खिचिसक्यौँ। अनि त्यस पछाडि अब खाना खानलाई त रेडी हुनु पऱ्यो नि त साथीहरू। मेरो देउरानी चाहिँ थाप्दैछ पुलाउ, म चाहिँ भिडियो बनाउँदैछु। अनि अझै लास्टमा सबै थापिसकेपछि भएभरको सबै हामीले चाहिँ खायौँ त्यहाँको आइटमहरू साथीहरू। आइटमहरू छोड्ने कुरो त भएन नि बिहेमा गएपछि। अब एक थाल लिएर हामी चाहिँ बस्यौँ जेठानी देउरानी, अनि सल्लाह गऱ्यौँ, हेर त यत्रो यत्रो मान्छेभन्दा धेरै हामी खाइसक्छौँ भन्दै, के खाइसक्छौँ मात्र भन्थ्यो, देउरानी त खाइ पो हाल्यो त। अनि त्यस पछाडि हामी चाहिँ खाइसक्यौँ। अनि देउरानी फोटो खिच्ने भनौँ नि त साथीहरू। अनि खाइसकेर हामी निस्केको नि त, किनभने हामी यस्तो ढिलो भइसकेको थियो कि साथीहरू। अनि फोटो खिच्ने भनौँ, अनि मेरो देउरानीलाई फोटोसोटो खिच्यौँ। अनि लु अब हामी चाहिँ जाउँ है, रात परिसक्यो, जङ्गलमा डर हुन्छ भनेर। त्यस पछाडि हामी जेठानी देउरानी चाहिँ
चाहिँ बिहे खाएर पनि आइसकेको अवस्था। कति खायो डार्लिङ?
एक थाल।
सिनिक्के कि के भन्नु तिमीले अघि?
दिदीले त के भन्छ, खानु पायो भन्दैमा त्यति साह्रो सिनिक्के पार्नुपर्छ अनि।
मान्छे लक्ष्मीको भनेर नि अन्नमा चिनिन्छ थाहा छैन कान्छी तिमीलाई? चपक्कै
आज बदला भयो क्या अब।
है, चपक्क के भन्छ खाएर सक्नुपर्छ।
ल, आजदेखि
हामीले फ्यालेको के भन्छ अन्नले बिचरा कतिपय मान्छेहरूको पेट भोको भोको हुन्छ नि त, त्यही भएर अन्नले सराप्छ।
आजदेखि तपाईँसँग सिकेँ।
आजदेखि तिमी पनि है।
हजुर।
अनि अरू भन। हाम्रो चाहिँ यस्तो छ, यस्तो हतार हतार हुन्छ गाई चाहिँ। हामी चाहिँ बुहारी मान्छेहरू चाहिँ यस्तै हो होइन। फेरि मेरो चाहिँ फेरि बिहान नानालाई पुऱ्याउनु एयरपोर्ट गएँ, अनि के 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 गर्दा गर्दा ढिलो भयो क्या। अनि घरमा यताउता त्यही हो जिन्दगानी साथीहरू, बुहारी मान्छे भएर
जाडोले म चाहिँ कक्रेन।
चस्मा उ चाहिँ जाडोले कक्रिसक्यो अरे, खै के भन्नु साह्रो जाडो। लुते मान्छेलाई चाहिँ जाडो नै हुन्छ होला साथीहरू, म त मोटो छु नि त, मैले छेकिदिइहालेको छु त हौ अलिअलि त।
यहाँ अब छिरेको देख्नु नि चारैतिरबाट।
कहाँबाट देखिँदा अब कस्तो हुन्छ छिरेको देख्नुलाई?
जाडो भयो।
हाम्रो चाहिँ भिडियो बनाउँदै हाम्रो चाहिँ घर जाने बाटो चाहिँ यस्तो छ साथीहरू। मैले एक हातले भिडियो बनाउँदै अर्को हातले गाडी कुदाएको मान्छेलाई हर्न बजाउँदै हिँडेको साथीहरू। म लाइसेन्सवाली हो नि त अरे क्या अन्त्यमा चाहिँ। अस्ति लाइसेन्सवालीको अस्ति अनि फेरि एक्सिडेन्ट भएर यहाँ हात चाहिँ फ्र्याक्चर भइरहेको छ, थाहा छैन साथीहरू।
के भन्छ, एक्सिडेन्ट गर्दाखेरि तपाईँ लडेर जाँदा त गोठले मान्छे त कहाँ पो पुगेको थिएन। म त हाम्रो आमाले त्यसो भन्दा त म त हाँस उठेर नि।
नानाले?
अँ, हाम्रो सासु आमाले।
हाम्रो सासु आमाले गफ लाग्यो त। साथीहरू अब हामी चाहिँ घर जाँदैछौँ है त, हेर्दै गर्नु होला।
हेलो साथीहरू, बिहे खाएर पनि आइसकेको। अनि भाइ बहिनीलाई धेरै धेरै शुभकामना दाम्पत्य जीवनको। अनि अघि त भन्नु हजुर, अघि चाहिँ भन्नै पाइनँ किनभने यस्तो धेरै डिजे बजेकोले केही केही बोलेको पनि सुनिएको थिएन। साथीहरू यस्तै भयो, रमाइलो भयो। भाइहरूलाई बहिनीलाई धेरै धेरै शुभकामना भन्दै बिहे पनि राम्रो भयो, खाइयो आइयो। साथीहरू यस्तै चलिरहेछ दिनचर्या भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.